नयाँ सरकार गठन नजिकिँदै गर्दा अन्तिम मानिएको मन्त्रिपरिषद बैठकमा अप्रत्याशित रूपमा गृहमन्त्रीलाई राष्ट्रिय सभामा पठाउने प्रस्ताव पारित भएपछि यसले राजनैतिक सन्देश मात्र होइन, शासन शैलीबारे पनि बहस जन्माएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिका र योगदानको खुलेर प्रशंसा गरिन्। उनले शान्तिपूर्ण रूपमा सम्पन्न निर्वाचनमा सुरक्षा निकाय, कर्मचारी तन्त्र र राजनैतिक नेतृत्वको समन्वयलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा प्रस्तुत गरिन्। यस सन्दर्भमा अर्यालको भूमिकालाई विशेष रूपमा अगाडि सारिएको देखिन्छ। प्रधानमन्त्रीको भनाइअनुसार अर्यालले जेन्जी आन्दोलनसँग संवाद र सहजीकरणमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले सङ्कटपूर्ण अवस्थामा सरकार टिकाउन र शान्ति कायम गर्न सक्रिय भूमिका निर्वाह गरेको उल्लेख गरिन्। यसले अर्याललाई मन्त्री मात्र नभई सङ्कट व्यवस्थापनका रूपमा प्रस्तुत गर्ने प्रयास भएको बुझिन्छ। तर प्रस्तावको मुख्य आधार भने सुरक्षा खतरा देखाइएको थियो। प्रधानमन्त्री कार्कीले अर्याललाई जीव ज्यानको खतरा रहेको र यस्तो अवस्थामा वकालत पेसा जारी राख्न कठिन हुने तर्क राखिन्। यही कारण देखाउँदै उनलाई राष्ट्रिय सभामा लैजानुपर्ने प्रस्ताव गरिएको थियो। राजनैतिक रूपमा हेर्दा यस्तो प्रस्ताव दुई अर्थमा व्याख्या गर्न सकिन्छ। पहिलो, यो योगदानको सम्मान स्वरूप गरिएको राजनैतिक संरक्षण हो। दोस्रो, संवेदनशील पदमा बसेका व्यक्तिलाई सुरक्षित राख्ने रणनीतिक निर्णय पनि हुन सक्छ। तर यस्ता निर्णयले सधैँ पारदर्शिता र निष्पक्षताको प्रश्न उठाउँछन्। मन्त्रिपरिषद बैठकमै प्रधानमन्त्रीले लामो समय अर्यालको प्रशंसा गर्दै बोल्नु र उनको तर्फबाट बोल्न खोज्दा समेत रोक्नुले निर्णय प्रक्रिया कति केन्द्रित थियो भन्ने संकेत गर्छ। मन्त्रीहरूबाट तालीसहित समर्थन प्राप्त हुनुले सहमति देखाए पनि यसलाई स्वतन्त्र निर्णय प्रक्रिया मान्ने कि औपचारिक समर्थन मात्र भन्ने प्रश्न उठ्न सक्छ। राजनैतिक संस्कृतिमा यस्तो अभ्यास नयाँ होइन। सत्ताबाट बाहिरिने बेला नजिकिँदा आफ्ना नजिकका वा विश्वासिला पात्रलाई सुरक्षित राजनैतिक स्थानमा व्यवस्थापन गर्ने प्रवृत्ति देखिँदै आएको छ। तर रासोपा जस्ता नयाँ शक्तिको उदयसँगै पारदर्शिता र नयाँ अभ्यासको अपेक्षा बढिरहेका बेला यस्ता निर्णयले पुरानै शैली दोहोरिएको सन्देश पनि दिन सक्छ। प्रधानमन्त्री कार्कीले आफ्नो सरकारलाई प्रोफेसनलहरूको सरकार भन्दै दक्षता र योग्यता आधार भएको दावी गरिन्। तर राष्ट्रिय सभामा लैजाने प्रस्तावले दक्षता भन्दा पनि राजनैतिक आवश्यकता र सुरक्षा तर्कलाई प्राथमिकता दिएको देखिन्छ। यसले निर्णयको मापदण्डबारे बहस निम्त्याउँछ। अर्कोतर्फ अर्यालले सरकार गठनदेखि अन्त्यसम्म भूमिका खेलेको, चुनाव नलड्ने निर्णय गरेको र जिम्मेवारीमा केन्द्रित रहेको विषयलाई प्रधानमन्त्रीले जोड दिएकी छन्। यसले उनलाई त्यागी र निष्ठावान नेताको रूपमा प्रस्तुत गर्ने प्रयास देखिन्छ। तर लोकतान्त्रिक प्रणालीमा यस्ता नियुक्ति प्रक्रियाले दीर्घकालीन सन्देश दिन्छ। यदि राष्ट्रिय सभा जस्तो संवैधानिक निकायलाई राजनैतिक व्यवस्थापनको माध्यमका रूपमा प्रयोग गरियो भने यसको संस्थागत विश्वसनीयतामा असर पर्न सक्छ। समग्रमा गृहमन्त्रीलाई राष्ट्रिय सभामा लैजाने प्रस्तावले तत्कालीन राजनैतिक सन्दर्भमा सुरक्षा र सम्मानको तर्क प्रस्तुत गरे पनि यसले शासनशैली, शक्ति प्रयोग र संस्थागत अभ्यासबारे गम्भीर प्रश्न उठाएको छ। नयाँ सरकार गठनको तयारी भइरहेका बेला यस्तो निर्णयले आगामी राजनैतिक संस्कार कस्तो बन्नेछ भन्ने संकेत समेत दिएको छ।